नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओ आउने मिति घोषणा भइसकेको छ र पहिलो चरणमा यस कम्पनीको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि खुल्ला हुनेछ भने दोस्रो चरणमा सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनेछन्। आज मैले यस भिडियोमा छोटो र मिठो तरिकाले आइपिओ भर्न हुन्छ कि हुँदैन भन्ने कुराको पनि तपाईलाई जानकारी दिनेछु र कम्पनीको बारेमा पनि चर्चा गर्नेछु। पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा पनि जानकारी दिनेछु। र यहाँभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा धेरैजनाले आइपिओ बाइकट गर्नुपर्छ भनेको कमेन्ट पनि मैले देखेको थिएँ। तर एउटा कुरा के हो भने जतिजनाले आइपिओ बाइकट गर्नुपर्छ भनेर भनिरहेका छन् सबैभन्दा पहिला तिनीहरूले नै यस कम्पनीको आइपिओ भर्नेछन्। किन भन्दाखेरि नेपालमा हुने नै यस्तै हो। यहाँभन्दा अगाडि सर्वोत्तम सिमेन्ट कम्पनीको पनि आइपिओ बाइकट गर्नुपर्छ भन्नेहरूले नै सबैभन्दा पहिला आइपिओ भरेका थिए। र यो कम्पनी भनेको बुक बिल्डिङ मेथडबाट आएको कम्पनी हो र बुक बिल्डिङ मेथडबाट आउने कम्पनीलाई नेपालका संस्थापक कम्पनीहरू, म्युचुअल फन्डहरू, त्यसैगरी विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरूले पहिला खरिद गरेका हुन्छन् र उनीहरूले खरिद गरेका रेटभन्दा तल हामीले पाउने गर्छौँ। र यस कम्पनीको म्युचुअल फन्डहरू, त्यसैगरी संस्थापक कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूले 912मा खरिद गरेका छन् भने हामीले चाहिँ यस कम्पनीको आइपिओ प्रति किता 820 रुपियाँ 80 पैसामा पाइनेछ। र यो उत्पादनमूलक कम्पनी हो र यस कम्पनीको व्यापार भनेको 75% निर्यात गरेर नै कमाउने हो। यसले धागो उत्पादन गर्नेदेखि लिएर जुट लगायत यसले निर्यातमुखी काम गर्छ र देशमा निर्यात गर्ने कम्पनीहरूमध्ये टपमा नै आउने कम्पनी हो फेरि उत्पादनमूलक कम्पनी। त्यो हिसाबले पनि तपाईँले यस कम्पनीमा आइपिओ अरू कसैले भर्नु पर्दैन भन्छ भने पनि ढुक्कले भर्दा हुन्छ मेरो विचारमा। र भर्ने नभर्ने त त्यो तपाईँको कुरा भयो, पैसा भएकाले ढुक्कले भर्दा केही फरक पर्दैन। अब हामीले यस कम्पनीको बारेमा चर्चा गरौँ। यस कम्पनीमा आइपिओ बिक्री पछाडि कति प्रतिशत हुनेछ भन्दाखेरि जम्मा सर्वसाधारणको 6% सेयर स्वामित्व हुनेछ, एकदमै कम हुनेछ। त्यसैगरी योग्य संस्थागत लगानीकर्ताहरूको 4% हुने हामीले देख्न सक्छौँ। त्यसैगरी संस्थापक सेयरधनी भनेको जो प्रमोटरहरूको यस कम्पनीमा सेयर स्वामित्व भनेको 89.46% रहनेछ। सबैभन्दा बढी यस कम्पनीमा सेयर स्वामित्व भनेको पवन कुमार गोल्याणको 41,71,114 किता सेयर स्वामित्व छ। त्यसैगरी शशिकान्त अग्रवालको 85,36,100 किता, त्यसैगरी अक्षय गोल्याणको 45,65,386 किता रहेको छ। र तीनजनाको नै यस कम्पनीमा प्रमोटरमा पनि धेरै किता रहेको छ र प्रमुख सेयर होल्डर नै तीनजना हुन् यस कम्पनीको। र तीनजनासँग यति धेरै किता हुनु भनेको कम्पनीको फ्युचर राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। र कम्पनीले निर्यात पनि गरिरहेको अवस्था छ अहिले, विशेष गरी टर्कीमा यस कम्पनीले निर्यात गर्ने गर्छ र नेपाली बजारमा त यसको खासै मार्केट छैन, 25% जस्तो हो भने 75% चाहिँ यसले एक्सपोर्ट गर्ने गर्छ। यस कम्पनीमा पवन गोल्याण भनेको लगभग चर्चित व्यापारी घराना नै हुन् र उनको एनएमबी ब्याङ्क, त्यसै गरी सिटी होटेल लगायतका कम्पनीहरू छन्। हाइड्रो पावर, धेरै हाइड्रो पावरमा लगानी हामीले देख्न सक्छौँ। त्यसै गरी अर्को भनेको अक्षय गोल्याण भनेको पवन गोल्याणको छोरा हुन्, उनीसँग पनि सेयर स्वामित्व राम्रै देखिन्छ र उनीहरूको नेपाली मार्केटमा राम्रै वर्चस्व रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी शशिकान्त अग्रवाल भनेको होटेल म्यारियटको साउजी हुन् भन्दा फरक परेन, उनको 3वटा होटेल काठमाडौँमा रहेको छ 5 स्टार। त्यसै गरी उनको अहिले नयाँ होटेल पनि बन्दैछ, लगभग ओपनिङको तयारीमा रहेको छ र उनी होटेल क्षेत्रमा एकदमै राम्रो लगानीकर्ता भनेर चिनिन्छन्। यी एकदमै सफल व्यापारीहरूको कम्पनी हो भनेर भन्दा फरक परेन। अब यस्तो कम्पनीमा हामीले लगानी गर्ने कि नगर्ने भनेर धेरै विवाद गर्नु परेन, किन भन्दाखेरि संस्थापक कम्पनीहरूले नै हामीभन्दा 912मा खरिद गरिसकेका छन् भने पछाडि हामीले 820मा खरिद गर्नलाई त्यति सोच्नुपर्ने विषय भएन। र बुक बिल्डिङ मेथडबाट आएको कम्पनी भएको कारणले गर्दा 50 किताभन्दा तल भर्न पाइने छैन। मिनिमम हामीले 50 किता भर्नुपर्नेछ र पर्नेलाई पनि 50 किता पर्नेछ र यो एकदम कमजनालाई पर्नेछ, धेरैजनालाई पर्ने छैन। थोरैजनालाई पर्ने भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ पर्नेहरूले मालामाल नै कमाउनेछन् भनेर हामीले भन्न सक्छौँ। नपर्नेहरू त सकिहाल्यो। अब हामीले यसको वित्तीय अवस्था कस्तो छ त हेरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु भनेको 166 रुपियाँ 83 पैसा रहेछ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 187 रुपियाँ 71 पैसा रहेछ भने प्रति सेयर आम्दानी 61 रुपियाँ 12 पैसा रहेछ। कम्पनी नाफामै रहेको छ। यस कम्पनीको एक किता सेयरले 61 रुपियाँ 12 पैसा कमाउने रहेछ। त्यसै गरी आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा यस कम्पनीको प्रति किता बुक भ्यालु 242 रुपियाँ रहेछ भने प्रति सेयर आम्दानी भनेको 54 रुपियाँ 34 पैसा रहेछ।
यो अडिट गरिएको नै यही हो। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 242मा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 726 रुपियाँमा हुनेछ। र धेरैजसो कम्पनीहरूको अहिले पहिलो कारोबार भनेको माथिल्लो रेन्जमै हुन्छ। त्यो भएर पनि यस कम्पनीको पहिलो कारोबार भनेको 726मा हुनेछ। हामीले खरिद गरे भन्दा त अलिकति तल नै पहिलो कारोबार हुने हामीले देखियो र पहिलो दिन सर्किट लगाए पछाडि बल्ल साउतिर पुग्ने अवस्था हुँदो रहेछ। दोस्रोतिर बल्ल हामी नाफामा जाने छौँ दोस्रो सर्किटमा। त्यो हिसाबले पनि अब कतिजनालाई महँगो लाग्न सक्छ यो कम्पनीको आइपिओ। मलाई भने यस्तो खासै महँगो लाग्दैन, म आफैले पनि यस कम्पनीको आइपिओ भर्नेछु। अब हामीले यस कम्पनीको भविष्य कस्तो छ भनेर प्रक्षेपितमा हेरौँ। आर्थिक वर्ष 2081-82 को वास्तविक हेर्दाखेरि रिपोर्ट भनेको 250 बुक भ्यालु रहेछ। त्यसै गरी यस कम्पनीको आर्थिक वर्ष 2082-83मा कम्पनीले प्रति सेयर आम्दानी 54 रुपियाँ पुर्याउने रहेछ र तपाईँलाई 50% हाराहारी बोनस दिन सक्ने क्षमता भनेको कम्पनीको अहिले नै देखिन्छ। त्यो हिसाबले पनि यो कम्पनी नराम्रो छ भनेर भन्न सकिने अवस्था भने छैन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ तपाईँहरूले मिनिमम 50 किता भर्नुपर्नेछ र जसले गाउँभरिको टोलहरूकोबाट डिमार्टबाट जम्मा गरेर आइपिओ भर्ने गरेका थिए उनीहरूलाई भने यो एकदमै गाह्रो कुरा हो। किन भन्दाखेरि एउटा आइपिओ भर्नका लागि 41,040 रुपियाँ लाग्ने गर्छ। त्यस्तोमा उनीहरूले सक्ने कुरा त भएन नै। यस कम्पनीको आइपिओ प्रति किता 820 रुपियाँ 80 पैसा पर्न गएको हामीले देख्न सक्छौँ र आइपिओ भर्न लाग्ने भनेको टोटल 41,040 रुपियाँ हो र आइपिओ मिनिमम 50 किता आवेदन दिनुपर्नेछ। र आइपिओ वैदेशिक कोटाका लागि यस कम्पनीले 1,15,596 किता छुट्याएको छ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओ पहिलो चरणमा भर्न पाउनेछन् र आइपिओ पर्ने भनेको जम्मा 2311 जनालाई 50-50 किताको दरले पर्नेछ। र वैदेशिक रोजगारमा भर्नेहरूको सङ्ख्या पनि हामीले हेऱ्यौँ भने 50,000 भन्दा माथि रहेको छ। अहिले पर्ने भनेको यस कम्पनीको आइपिओ जम्मा 2311 जनालाई हो भने भर्नेहरूको सङ्ख्या भनेको 50,000 भन्दा पनि माथि रहेको छ। भने पछाडि एकदमै कमलाई पर्नेछ। र आइपिओ भर्ने मिति भनेको वैदेशिक रोजगारमा यदि तपाईँ हुनुहुन्छ र रेमिट्यान्स खाताबाट आइपिओ भर्दै आउनुभएको छ भने तपाईँले मसिर 22 गतेदेखि 25 गतेसम्म ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ र 25 गते ब्याङ्किङ समयभित्र तपाईँले भर्नुपर्ने हुन्छ र 2 दिन पछाडि नै यस कम्पनीको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भर्न पाउनेछन्। र सर्वसाधारणलाई यस कम्पनीले 10,40,364 किता छुट्याएको छ भने सर्वसाधारणतर्फ पनि आइपिओ पर्ने भनेको जम्मा 20,807 जनालाई 50-50 किताको दरले पर्नेछ। र सर्वसाधारणका लागि भने यस कम्पनीले आइपिओ मिति वैदेशिक रोजगारमा रहेका नेपालीलाई भरिसके पछाडि मात्र खुलाउनेछ। त्यति बेला पनि मिति आएपछि म तपाईँलाई सम्पूर्ण जानकारी सहितको अर्को भिडियो पनि लिएर आउनेछु, हेर्दै राख्नुहोला। शेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो अवश्य लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।